I don't know the name, I forgot.
Oh, which country?
Oh, in Nepal.
Nepal.
Yeah.
Yes. So TRC लियौँ, त्यसपछि मात्रै कुरा गरौँ है। मुबारक हे, कङ्ग्रेचुलेसन दावालाई है भनिदिनु सबैजनाले। फाइनली दावाले 3 सालको मेहनत लिएर आउँदैछ। यो ठाडवालामा चाहिँ के भएको त नि, बुढा जस्तो देखेको छे। तपाईँहरूले 3 वर्षको पाउनुहुन्छ आइडी, नत्र भए तपाईँहरूले 3 वर्षको पाउनुहुन्न। मलाई अल्छी लाग्यो, तर उताबाट क्रस गर्नुपर्ने हो। एकछिन मौका हेरेर म यहीँबाट चौका हानिदिन्छु यहाँदेखि उता पारि। Hey guys, here the Omdin, welcome to my another vlog. नमस्ते, टासी तेले फ्याफुल्ला जोडले सेवारो सबैजना है। आज चाहिँ फाइनली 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 एक महिनापछि, एक महिनाको प्रतीक्षाको पछि टिआरसी लिनलाई जाँदैछ दावा। सो अस्ति नै भनेको पैसा खर्च नगर नगर भनेर अस्तिको ब्लगमा, तर के गर्नु, पैसाभन्दा धेरै किम्ती समय छ। सो मैले नि बोल्ट बुक गरिसकेको छ, बोल्ट आइसक्यो होला, त्यो होइन रहेछ, बोल्ट आउँदैछ। So let's go, see you उता भेटौँ है। सो let's go, हामी चाहिँ गाडीमा नि आइपुग्यौँ है, गाडीमा नि आइपुग्यो। अब 16 मिनटमा उता पुगिन्छ, 16 मिनटमा उता पुगेर हेरौँ के कसो हुँदो रहेछ। न्यू आइडी रे आज। ल गाइस, फाइनली पुग्यो। आज मान्छे छैन रहेछ, केही छैन, मान्छे धेरै छैन। सो आज बिजी हुँदैन। Buddha.
I don't know the name, I forgot.
Oh, which country?
Oh, in Nepal.
Nepal.
Yeah, it started in India.
Yes. Listen guys, in Nepal.
Now it's Nepal. It used to be India, yeah, but now it's Nepal, yeah.
Nepal, Lumbini.
Lumbini.
Yes.
I will remember. Lumbini.
Yes, Lumbini.
It sounds Italian.
Like an Italian, but this is Nepal.
Okay.
Okay, thank you very much.
Yeah, and the best flag, the best flag.
Yes.
Yeah, one of the rarest flags you can see in the world.
One of okay, thank you very much.
Enjoy your day, friend.
See you.
Bye.
Bye. Buddha जन्मेको नेपालमा। ल गाइस, म चाहिँ आइपुगेर भित्र नि हेर्न गएको। अहिले 75 चलिरहेको छ, मेरो नम्बर चाहिँ 88 छ। सो अलिकति पर्खिनु पर्ने हुन्छ, पर्खिन्छु। ओहो, कति जबक्क फुलेको फुल है, दामी रहेछ है, लाली गुराँस जस्तै। अनि आज चाहिँ धेरै बिजी छैन रहेछ, धेरै मान्छे छैन रहेछ बिजी, तर धेरै मान्छे छैन। सो टिआरसी लियौँ, त्यसपछि मात्रै कुरा गरौँ है। म चाहिँ पर्खिरहेको छु, नम्बर यहाँनिर देख्दैन रहेछ। म चाहिँ पर्खिरहेको छु, यत्तिकै बसिरहेको छु। अब हेरौँ कहिले आउँदो रहेछ नम्बर। चस्माले हो कि आँखै त्यस्तो हो कि नदेख्ने। ए 88 भइसकेछ, होइन त्यो एन रहेछ। मेरो डब्लुमा चाहिँ अहिले नै 75 नै रहेछ। 10 मिनट छ मसँग अझै।
A few moments later.
ल गाइस, ल गाइस, ल गाइस, मुबारक हे, कङ्ग्रेचुलेसन दावालाई है भनिदिनु सबैजनाले। फाइनली दावाले 3 सालको मेहनत लिएर आउँदैछ। 1 सालको, 2 सालको, 3 सालको। कति ह्यान्डसम थियो पहिला त म, आमा मामा। अहिले के भएको त, छ्या है। पहिला ह्यान्डसम थियो नि म। मेरो फर्स्ट आइडी, सेकेन्ड आइडी यो थर्ड आइडी। अनि फर्स्टमा चाहिँ अलिकति ठिकै थियो, सेकेन्डवालामा चाहिँ ह्यान्डसम नै थियो कि ह्यान्डसम। यो थर्डवालामा चाहिँ के भएको त नि, बुढा जस्तो देखेको, छ्या बुढा जस्तो। त्यही पनि केही छैन, टिआरसी पनि लिएर आएँ। अनि भन्नु पर्दाखेरि के भन्नु पर्यो भन्दा, भनेको थिएँ नि त्यो 3 वर्षको, 3 वर्षको, 3 वर्षको, 3 वर्षको टिआरसी आउँछ अरे, 3 वर्षको आउँछ अरे भनेर सबैले भनिरहेको थियो। त्यसैको लागि म पर्खिरहेको थिएँ। मैले मसँग वर्क पर्मिट आएर नि क्यान्सल गरेर नि मालिकले फेरि अप्लाई गरेको कि त्यो 3 वर्षको पाउँछु होला कि भनेर। तर त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि 3 वर्षको चाहियो भने नि तपाईँले आहा आउँदैछु एकछिन पर्ख, ट्रेन गयो, पर्खिरहेको छ अरे, छिटो आऊ रे। त्यो कहाँ थियो म? 3 वर्षको क्या, 3 वर्षको। मैले सोचेँ मेरो पनि 3 वर्षको भन्छ होला भनेर वर्क पर्मिट आएको, वर्क पर्मिट क्यान्सल गराइदियो, फेरि पनि अप्लाई गर्यो, फेरि पनि आयो। तर 3 वर्षको आउनुको लागि चाहिँ अस्ति भर्खर नै लागु भइसक्यो। यो चाहिँ 200% ट्रु हो। अस्ति भर्खर लागु भइसक्यो, 3 वर्षको पाउनुहुन्छ तपाईँहरूले, तर कन्ट्र्याक्ट अनुसार।
कन्ट्र्याक्ट 3 वर्षको छ भने चाहिँ तपाईँहरूले 3 वर्षको पाउनुहुन्छ आइडी, नत्र भए तपाईँहरूले 3 वर्षको पाउनुहुन्न है। कन्ट्र्याक्ट अनुसार पाउने हो आइडी। कन्ट्र्याक्ट लामो छ लामो पाउनुहुन्छ, कन्ट्र्याक्ट लामो छैन लामो पाउनुहुन्न। तर लागु चाहिँ भइसक्यो यो रुल अस्ति 2 तारिकमा लागु भइसकेको थियो, यो महिना होइन पिछले महिनाको। त्यस्तै हो, के लामो बनाउनु र भिडियो। अब चाहिँ पैसा बचाओ कार्यक्रम, यताबाट पैदल जाने, पछाडिबाट हो, यहाँबाट पैदल जाने, पैदल गएर अहिले बस पाउँछ, बस चढ्ने, बस चढेर फेरि ट्राम चढ्ने, ट्राम चढेर फेरि पुगिन्छ नै, हिँड्नुपर्छ, त्यसपछि पुगिन्छ। म पैसा बचाओ, अघि त पैसा उडाउ भइगयो। उतातिर फेरि दाइको पनि छुट्टी छ आज, दाइले नि मलाई सम्झिँदै होला, सोचेको थिएँ दाइ पनि लिएर आउँछु भनेर, तर दाइको चाहिँ सुत्ने प्रब्लम सुतिर होला। हिँड्दै हिँड्दै त पछाडितिर नि आइपुग्यो। अब पारी जानुपर्छ, पारी गएर उता बस पार्कमा बस्नुपर्छ, बस पार्कमा बसेर बस कुर्नुपर्छ। कुन नम्बर पो जान्थ्यो फेरि, त्यहाँ पुगेर गुगलमा हेर्नुपर्छ फेरि, गुगल म्याप। ल टिकट पनि छैन त मसँग, भेट्यो भने फाइन गरिदिन्छ त, फाइन गरिदिन्छ। त्यति धेरै चाहिँ डर्नु पर्दैन, कार्ड पनि छ नि त, आइडी पनि छ नि त, इलिगल छैन नि त। हेरौँ अब के कसो हुँदो रहेछ। ए उता जानलाई अल्छी लाग्यो, तर उताबाट क्रस गर्नुपर्ने हो। एकछिन मौका हेरेर म यहीँबाट चौका हानिदिन्छु यहाँदेखि उता पारी है। ल गाइस, मेरो चाहिँ 110 नम्बर जाने रहेछ। 110 नम्बर 3 मिनटमा आइपुग्छ, 3 मिनटसम्म कुर्नुपर्छ। यता उता आन्टी बस्नु भएको रहेछ उता, उता चाहिँ नजाउँ होला, यतै उभिरहेको छु म। यो पनि जान्छ जस्तो थियो त, तर 110 चाहिँ पर्खिन्छु, फुल रहेछ यो चाहिँ। 2 मिनट त छ नि, 2 मिनट 110 पर्खिने, अनि त्यसपछि सेसी उड्ने। ल गाइस, फाइनली बसबाट नि उत्रिसक्यो। अब चाहिँ फेरि ट्राम खोज्नुपर्छ, ट्राम चढ्नुपर्छ। 2 पनि भइसक्यो, 2:30 बजी म काममा नि पुग्नुपर्छ। आज नि अलिकति ढिलो होला होला जस्तो छ, तर के छैन। 14 नम्बरको ट्राम चढ्नुपर्छ एक स्टेसन अगाडि गएर, होइन यही ट्राममा चढेर ट्रामको ड्राइभर पो छैन रहेछ त, अनि यतिकै आफै गुडाइदिने क्या हो। सिन चाहिँ दामी छ केटा, दामी खतरनाक। अब एक स्टेसन हिँड्नु पऱ्यो, गधा फेरि पनि पुग्नुपर्छ। भोक पनि लाग्यो र, भोक पनि लाग्यो। अब यो भिडियो चाहिँ यहीँ एन्ड गरौँ न, किन लामो गर्नु होइन। सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। आजको काम चाहिँ यति नै थियो। उठ्यो, उठेर टिआरसी लिन गयो, ल्यायो, आयो, एकैचोटि 3टा कार्ड देखायो तपाईँहरूलाई, मेरो 3 सालको मेहनत। सो हामी भेटौँ अब नेक्स्ट भ्लगमा। आजको लागि चाहिँ यति नै। Tata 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 tata, bye bye, thank you very much.